नमस्कार अनि स्वागत छ तीज विशेष कार्यक्रम 2082मा र म छु तपाईँहरूको साथमा सुषमा लामा। आज स्पेसली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको सुअवसर पारेर हामीले यो कार्यक्रम तयार पारिरहेका छौँ र डेफिनेटली आज सबैजना दिदीबहिनीहरू चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ, किनभने यो दिन चाहिँ तीज चाहिँ किन विशेष छ भन्दाखेरि आफ्नो श्रीमानको सुस्वास्थ्य दीर्घायुको लागि हामी कति सक्नेले निर्जला व्रत पनि बस्नुहुन्छ भने कतिले चाहिँ फलफुल र जल पिएर पनि आफ्नो व्रत चाहिँ उहाँले बस्नुहुन्छ। र स्पेसल्ली आजको दिन चाहिँ हिन्दू महिलाहरूको र भन्ने हो भने नेपाली महिलाहरू, अब अहिले त हिन्दू मात्रै नभएर सबै खालको भनौँ न धर्म मान्ने नेपाली चेलीबेटी दिदीबहिनीहरूले चाहिँ यो तीजलाई चाहिँ यति विशेष अवसरको रूपमा चाहिँ उहाँले मनाउनुहुन्छ कि अहिले चाहिँ धर्म अथवा हिन्दू धर्मले मात्रै मनाउने भन्ने पनि छैन, हरेक धर्महरूका महिलाहरूले पनि यसलाई चाहिँ एकदमै एकदमै उल्लासको साथमा हर्षको साथमा चाहिँ मनाउँदै आइरहनु भएको छ। र आज पनि सबैजना एक्साइटेड हुनुहुन्छ, कतिजना मन्दिर गइरहनु भएको होला, कतिजना व्रत बसिरहनु भएको होला। र सबैभन्दा राम्रो चाहिँ मलाई यो तीजमा चाहिँ अब अहिले त अलिकति विकृति नै फैलिएको छ, because एक महिना अगाडिदेखि नै तीजहरू मनाउने दर खाने भनेर कति विकृति पनि फैलिरहेछ। तर पहिला पहिला हेर्ने हो भनेदेखि चाहिँ तीजको बेलामा एकदमै दर खाने, रमाइलो गर्ने अनि तीजको दिनमा चाहिँ नेपाली भनौँ न चेलीबेटीहरूले चाहिँ आफ्नो दुःखका आफ्ना पीडाका कुराहरू चाहिँ त्यो तीजको गीत मार्फत चाहिँ उहाँहरूले भनौँ न त्यो कुराहरू चाहिँ उजागर गर्नुहुन्थ्यो, एकदमै रमाइलो हुन्थ्यो। अब अलिकति ट्रेन्ड चाहिँ चेन्ज भएको छ। वेल, म सुषमा छु तपाईँहरूको साथमा र यो तीज विशेष कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। र आज हामीसँग तीज स्पेसल कुराकानी गर्नको लागि एकजना गेस्ट पनि हुनुहुन्छ र गेस्ट भन्नुपर्दाखेरि चाहिँ आज मैले विशेष गरी महिलालाई नै निम्ताएको छु, किनभने तीज स्पेसलमा डेफिनेटली महिलाहरूसँग कुरा गर्दा चाहिँ अझ बढी इन्ट्रेस्टिङ हुनेवाला छ भनेर नै मैले चाहिँ एकजना लेडिज गेस्ट नै बोलाएको छु। विगत लामो समयदेखि उहाँ नेपाली म्युजिक इन्डस्ट्रीमा आफ्नो करियर बनाउँदै आइरहनु भएको छ र सँगसँगै उहाँले नेपाल आइडल सिजन 5मा सहभागिता जनाइसक्नु भएको छ र टप 10मा उहाँ पर्न सफल हुनुभएको थियो भने गोल्डन माइक पनि उहाँले चाहिँ प्राप्त गर्नुभएको थियो। र अहिले उहाँको एउटा चलचित्र आउँदैछ, चलचित्र अभिमन्यु, जुन चाहिँ हाम्रो पूर्णबहादुरको सारङ्गीको टिमले नै निर्माण गर्नुभएको छ। चलचित्र अभिमन्युमा लड्की गोरी नामक गीत जुन चाहिँ अपलोड भएको 2 दिनमा नै मिलियन्स भ्युज प्राप्त गर्न सफल भएको छ। सो आउनुहोस्, ढिलो नगरिकन गायिका प्रेरणा सिंहलाई म कार्यक्रम आजको यो तीज विशेष 2082मा स्वागत गर्न चाहन्छु। प्रेरणाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, thank you so much.
Happy Teej.
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
ओके, तीज भन्ने बित्तिकै प्रेरणालाई चाहिँ स्पेसली कुन पक्ष चाहिँ मनपर्छ? व्रत बस्ने पक्ष मनपर्छ कि अथवा दिदीबहिनीहरू भेटेर रमाइलो गर्ने, दर खाने, कि कुन पार्ट चाहिँ एकदमै मनपर्छ तीजको?
स्पेसल्ली त अब पहिलो कुरा त व्रत नै एकदमै राम्रो लाग्छ होइन।
अह
अनि साथीहरू भेटघाट हुन्छ, अनि घुम्न पनि जान पाउँछौँ होइन मन्दिर त्यतातिर।
अह अह
अनि त्यही साथीहरू भेटघाट हुन्छ, मिठो मिठो खानेकुराहरू पाउँछौँ खान, अनि त्यही रमाइलो लाग्छ।
त्यही रमाइलो है। एक दिन अगाडि चाहिँ पेटभरि मिठो मिठो खायो अनि भोलिपल्ट चाहिँ मजाले होइन व्रत बस्ने।
हो हो,
सो अब कस्तो हुन्छ भन्दाखेरि तीजमा चाहिँ स्पेसल्ली कतिको याद गर्नुभएको छ तपाईँले? हामी अलि सानो सानो हुँदाखेरि चाहिँ मैले अघि पनि ओपनिङमा भनेँ नि होइन, चट्ट लाएर दिदीबहिनीहरू भेला हुने, अझ स्पेसली विवाह गरेका चेलीहरू के जुन हुन्छ नि आफ्नो पुरा भडासहरू हुन्छ नि माइतीको घरको, अझ माइती भन्दा पनि घरको अलिकति हुन्छ नि मान्छेहरूको, त्यो कुराहरूलाई चाहिँ उहाँले तीजको गीत मार्फत चाहिँ व्यक्त गर्नुहुन्थ्यो कि मलाई यो पीडा छ, मलाई यो दुःख छ, घरमा सासूको कचकच, नन्द आमाजीको कचकच होइन, श्रीमानको यो बेमेल कुराहरू चाहिँ उहाँहरूले गीत मार्फत भन्नुहुन्थ्यो कि।
हजुर
तर अहिले त ट्रेन्ड नै डिफ्रेन्ट भइसकेको छ है।
हजुर हजुर,
अब तीज विशेष हुँदाखेरि चाहिँ अब गायिका हुनुहुन्छ मेरो साथमा, सो फर्स्टमा चाहिँ तीजको गीतबाट नै हाम्रो दर्शकहरूलाई पनि इन्टरटेन गराउने हो कि भन्ने चाहिँ मैले सोचेँ, के छ विचार है?
हुन्छ।
कुन चाहिँ गीत गाउन चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
म चाहिँ मेलिना राई दिजूको रातै टिकी रातै साडी भन्ने सानो गाउन चाहन्छु।
औ वा, Okay please.
आयो तिजैको लहरा, आयो तिजैको लहरा, आयो तिजैको लहरा, आयो तिजैको लहरा, रातै टिकी रातै साडी रातै चुरी छमछम, तिजै आयो साथी सङ्गी नाच्न थाले छमछम, आयो तिजैको लहरा, आयो तिजेको लहरा। Thank you so much.
wow, कस्तो है त्यो के भन्छ, युट्युबतिर सुनेको हेरेको भन्दा लाइभ सुन्दा त झन् मजा आउने रहेछ प्रेरणाको स्वर है, कस्तो मजाको।
Thank you so much दिजु।
के थियो बच्चादेखि नै म सिङ्गर हुन्छु भन्ने सपना थियो कि अब पछि आएर चाहिँ अब साथी सङ्गतले गर्दाखेरि चाहिँ म सिङ्गर हुन्छु भन्ने त्यो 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 कुरा चाहिँ आएको हो?
त्यो सानैदेखि भन्नाले पनि अब म अरू पनि इन्टरभ्यूमा भनिरहेको हुन्छु, मेरो फ्यामिली नै आध्यात्मिक एउटा स्पिरिचुअल हुनुहुन्छ क्या।
आहा,
अनि भजन कीर्तन गर्ने, अनि यताउता प्रोग्रामहरूमा जाने, गाउँको हुन्छ नि त्यो गर्ने, अनि सबै आमा बुवा गाउनुहुन्छ, दाजु गाउनुहुन्छ, अनि मामा घरको हजुरबा पनि गाउनुहुन्थ्यो, अनि गाउनुहुन्छ।
ओके, अह अह, ए बुवा मम्मी पनि गाउनुहुन्छ? वाउ, सो स्विट है। भनेपछि फ्यामिली नै पुरै म्युजिकल फ्यामिली हुनुहुँदो रहेछ तपाईँहरू त है।
हजुर हजुर।
अह,
अनि त्यहाँबाट चाहिँ अब मलाई चाहिँ बुवाहरू आमाहरू गाउनुहुन्थ्यो नि त, अनि त्यसमा चाहिँ म एकदमै एक्साइटेड हुन्थेँ। मलाई पनि आफै त्यो हुन्छ नि अब पहिलेदेखि त्यस्तै इन्भाइरोमेन्ट भएर चाहिँ म गीत गाउँथेँ होइन।
आहा,
अनि यताउता प्रोग्राम हुँदाखेरि चाहिँ गीत गाउँदाखेरि सबैले चाहिँ एकदमै राम्रो छ छोरीको भोइस, पछि गएर राम्रो साङ्गीतिक क्षेत्रमा राम्रो गर्नुहुन्छ भनेर त्यस्तो प्रकारको इन्करेज मिल्थ्यो क्या। अनि त्यसपछि त्यहाँबाट चाहिँ मलाई मम्मी ड्याडीलाई पनि त्यस्तो सबै कुराहरू सबै अरूहरूले अनि एकदमै राम्रो छ भनेर त्यो गर्नुहुन्थ्यो।
आहा,
अनि आमा बुवाहरू एकदम खुसी हुनुहुन्थ्यो, एक्साइटेड हुनुहुन्थ्यो छोरीले गाउँछ भनेर। अनि मलाई चाहिँ आमा बुवाको खुसीमा चाहिँ आफूलाई रमाइलो लाग्थ्यो क्या।
है, जस कसको प्रेसर होइन, तपाईँको पनि रहर, बुवा मम्मीको पनि सपना चाहिँ छोरी एउटा पछि गएर चाहिँ सिङ्गर नै होस् भन्ने चाहिँ उहाँहरूको पनि सपना है।
अनि त्यहाँबाट चाहिँ स्टार्ट भएको। हजुर
अब फ्यामिलीबाट यति धेरै सपोर्ट पाउँदाखेरि जस्तो अब तपाईँ नेपाल आइडल सिजन 5मा पनि जानुभयो, टप 10सम्म जानुभयो होइन, गोल्डन माइक पनि तपाईँले पाउनुभयो।
हजुर
राइट, अब टप 10सम्म जाँदाको यात्रा कस्तो थियो, कतिको भनौँ न गाह्रो थियो? किनभने जित्छु भन्ने नै सपना बोकेरै गएको हुन्छ नि त होइन।
हजुर।
तर टप 10बाटै आउट हुनु पर्दाखेरि चाहिँ आफूमा के कुराको कमजोरी भएछ या मेरो के कुरा नपुगेर चाहिँ म भनौँ न विनर बन्न सकिनँ या फर्स्ट रनर बन्न सकिनँ भन्ने के कुरा चाहिँ रियलाइज भयो तपाईँलाई आफूलाई चाहिँ
त्यो अब आफूमा चाहिँ सिक्नुपर्ने धेरै कुराहरू हुन्छन्, तर आफूलाई चाहिँ सक्छु होला जस्तो फिल हुन्थ्यो।
है?
आइडलमा जानुभन्दा अगाडि नै त्यो प्र्याक्टिसहरू चाहिँ गरिरहेको हुन्थेँ, अनि त्यसबाट चाहिँ सक्छु होला भनेर चाहिँ गएको हो। तर त्योभन्दा पनि अरू कन्टेस्टेन्टहरू पनि एकदमै त्यहाँबाट एकदमै धेरै कुराहरू सिक्न पाएँ।
हाई कम्पिटिसन भयो।
हो, हाई कम्पिटिसन भयो होइन। अनि त्यहाँबाट चाहिँ सक्छु होला आफूलाई लागेको थियो, तर कुनै कुनै कुराहरूले गर्दा अब त्यही भोटिङको कुरा भयो, अनि आफूमा पनि केही कमी कमजोरी होला।
आहा, जस्तो अब भोटिङको कुरा गर्दाखेरि चाहिँ जुन एउटा भोट सिस्टम छ नि, जसको भोट धेरै आयो उसले नै विनर हुने जुन किसिमको एउटा ट्रेन्ड छ, त्यसले गर्दाखेरि चाहिँ एउटा रियल कलाकार जो चाहिँ जसको चाहिँ एकदमै भनौँ न त्यो कलाको चाहिँ सही सम्मान नभएको हो कि भन्ने जस्तो फिल हुन्छ कि हुन्न? किनभने भोट त जसको पैसा छ they can afford, तर मसँग पैसा छैन तर मसँग गला छ होइन। तर भोटिङकै आधारमा चाहिँ तपाईँको विनर घोषणा गर्ने हो भनेदेखि त मसँग पैसा छैन भने त मसँग गला भएर कला भएर पनि म त नजित्ने रहेछु नि त। यो सिस्टम चाहिँ के तपाईँलाई सही लाग्छ कि लाग्दैन, भोटिङकै आधारमा चाहिँ विनर हुने चाहिँ, मतलब तपाईँको पर्सनल एक्सपिरियन्समा कस्तो लाग्छ?
पर्सनल भन्नुपर्दा चाहिँ अलि अब त्यस्तै
भोटिङकै आधारमा जित्नु राम्रो हो त कला र गलाको आधारमा भन्दा पनि
त्यो मलाई लाग्दैन कि राम्रो होइन जस्तो लाग्छ मलाई।
है?
हो
किनभने कतिजनाले त पैसा अफोर्ड गर्न सक्दैन नि त, भोटिङ भनेको पैसा खर्च गर्नुपर्ने त हो नि, होइन र?
हजुर हो। अनि अब जनताहरूले चाहिँ जसलाई चाहिँ आफूले बनाएको सिङ्गर हुन्छ नि, आफूले जसले रुचाएको छ त्यसको आधारमा चाहिँ दिनुहुन्छ, उहाँलाई चाहिँ भोट गर्नुहुन्छ, त्यसको आधारमा चाहिँ।
अह तर भोटिङ चाहिँ फेयरै हुन्छ भन्ने कन्फर्म छैन नि त, किन मैले चाहेर मसँग पैसा छ भने म त टन्नै हालिदिन्छु नि, मलाई अरू जनतै चाहिएन नि त होइन।
हजुर
जनताले दिनु त राम्रो हो, तर यदि म अफोर्ड गर्न सक्छु भने त्यस्तो भोट त म कति किनिदिन्छु नि त फेरि होइन, त्यहाँनिर फेयरनेस हुँदैन नि त भन्ने कुरा हो नि त।
हजुर हजुर। त्यो त एकदमै
भने पछाडि भोटिङ सिस्टमले गर्दाखेरि कतिपय बेलामा चाहिँ कला भएका गला भएका कलाकारहरू पनि अगाडि आउन चाहिँ नसक्ने रहेछ है।
हजुर हो हजुर। अनि जजहरू पनि एकदमै नर्भस हुन एकदमै नराम्रो लाग्छ उहाँहरूलाई पनि। अब त्यो चाहिँ भोटको आधारमा हुन्छ।
है, किन उहाँले एउटा कोच गरिरहेको हुन्छ, उहाँले एउटा जज गरिरहनु भएको हुन्छ, अनि पैसाकै आधारमा त्यो भइदियो भनेदेखि त राम्रो भएन नि त, सही जजमेन्ट भएन नि त है।
हो हजुर।
कस्तो छ मतलब यो आफ्टर नेपाल आइडल प्रेरणाको लाइफमा चाहिँ सिङ्गिङ करियरमा कतिको इँटा थप्ने काम भएको छ?
मलाई चाहिँ एकदमै, मैले एकदमै सिक्न पाएको छु आइडलबाट।
है?
त्योभन्दा अगाडि चाहिँ म उतै गाउँमै थिएँ अलिअलि आफै आफै।
गाउँ भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, कतिलाई थाहा छैन, हुन त सुदूरपश्चिमको हुनुहुन्छ होइन?
ए अँ, म चाहिँ सुदूरपश्चिम कञ्चनपुर।
कञ्चनपुर।
हजुर
अब अलिकति सुदूरपश्चिमी भाषामा भन्नुपर्दाखेरि चाहिँ सबैजनाले ह्याप्पी तिज भन्नुहुन्छ भने कसरी भन्नुहुन्छ?
हजुर,
तिजको शुभकामना।
ह्याप्पी तिज। ए सबै महिलाको महान चाड तिज हरितालिका, हाम्रो भाषामा सबै निकै छौ। सबैलाई हरितालिका तिजको धेरै शुभकामना। अब के भन्नु।
यति नै भन्ने।
हजुर।
आहा, तर अलिकति डिफ्रेन्ट हुन्छ तपाईँहरूको है, भनिया ढोकदिया टाइपको कुरा आउँछ नि त तपाईँहरूको।
अँ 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 ढोकदिया निकै छौ।
आहा
हामी सबैलाई तमलाई हरितालिका तिजको एकदमै धेरै धेरै शुभकामना दिन्छु, दिनछु भन्छ।
आहा, शुभकामना। त्यो दिनछु भन्छ है।
हजुर।
त्यो तपाईँहरूको त पश्चिमेली भाषा घरमा कस्तो खालको भाषा युज हुन्छ? अब हामी यस पनि नर्मल नेपाली हुन्छ कि अलिक पश्चिमेली नै तपाईँ बोल्नुहुन्छ?
त्यो पश्चिमेली हुन्छ तर अलग अलग प्याटर्नको हुन्छ कि, जस्तै डोटेली हुन्छ, अछामी हुन्छ। अनि हाम्रो मम्मी चाहिँ डोटेली अनि हाम्रो घरमा चाहिँ अछामी बोल्नुहुन्छ, त्यो मिक्स भएर चाहिँ अलि अर्कै अर्कै सुनिन्छ क्या त्यो टोन।
अह, हो,
अनि मलाई चाहिँ अलि अलि चाहिँ अप्ठ्यारो भयो,
ए ओके। भनेपछि तपाईँलाई चाहिँ मम्मीकोपट्टि नै आउनुभयो, डोटेली पनि आउनुभयो, बाबाको असामी पनि, दुइटै टोन चाहिँ आउने भयो, मिक्स्ड हुन्छ है।
मिक्स हुन्छ।
ओके, अब यसरी कुरा गर्दै गर्दाखेरि सानोमा तपाईँले जस्तो अब घरमा नै एउटा भनौँ न गीत सङ्गीतको इन्भाइरोमेन्ट थियो जसले गर्दाखेरि मलाई सजिलो भयो भने, अब नेपाल आइडलमा आइसके पछाडि तपाईँको यात्रा फेरि यता काठमाडौँतिर भयो होइन, पढ्दै पनि हुनुहुन्छ नि?
हजुर हजुर हजुर।
ओके, पढाइ र आफ्नो सिङ्गिङ करियरलाई सँगसँगै अगाडि बढाउँदाखेरि कतिको त्यो ब्यालेन्सहरू मिलाउन गाह्रो साह्रो कतिको हुँदो रहेछ?
गाह्रो त अलि हुन्छ नै अब, किनकि अब पढाइ पनि एकदमै इम्पोर्टेन्ट हुन्छ लाइफमा। पढाइ चाहिँ अलि एजुकेटेड भयो भनेपछि सबै कामहरू गर्न, आफ्नो जुन एचिभ गर्ने चाहिँ लक्ष्य हुन्छ त्यसलाई चाहिँ ग्रो गर्नको लागि चाहिँ त्यो सही बाटो चाहिँ चुन्न सकिन्छ नि त। अनि त्यसको लागि चाहिँ पढाइ अब मैले +2 पछि त +2 अगाडि चाहिँ एकदमै राम्रोसँग पढियो अनि अलि राम्रो नम्बर पनि आयो। त्यसपछि आइडलमा मैले अलि टाइम स्पेन्ड गरेँ अनि त्यसपछि अलिअलि पढ्न पाइयो, तर अलिक गाह्रो नै हुन्छ, तर आफूले टाइम म्यानेजमेन्ट गरियो भनेपछि सक्छौँ।
म्यानेजमेन्टको स्टुडेन्ट त फेरि म्यानेज गर्न जान्नु पऱ्यो नि होइन?
हजुर हजुर
ओके, अब जे होस् उता कञ्चनपुरदेखि काठमाडौँसम्मको यात्रामा अब अहिले आफ्नो स्ट्रगल तपाईँ गरिरहनु भएको छ होइन, कतिको गाह्रो हुँदो रहेछ जो अब भनौँ न तपाईँहरू काठमाडौँभन्दा बाहिरबाट, बाहिर जिल्लाबाट आएर काठमाडौँमा आएर आफ्नो साङ्गीतिक करियरमा स्ट्रगल गर्दाखेरि कतिको गाह्रो साह्रो अथवा अब एउटा छोरी मान्छेलाई यो इन्डस्ट्रीमा टिक्नलाई कतिको गाह्रो हुँदो रहेछ, तपाईँको एक्सपिरियन्स कस्तो भइरहेछ
हजुर हजुर। अब त्यो कुराहरू चाहिँ अब पहिला हामी काठमाडौँ भनेपछि त बाप्रे बिग्नै ठाउँ हो, एकदमै हाम्रो राजधानी भयो होइन।
है? आहा
अनि त्यहाँ चाहिँ हामीहरू पहिल्यैदेखि सोच्थ्यौँ कि के हुन्छ होला त्यता गएर खानपिनदेखि लिएर बस्ने कुराहरू, अब यहाँ त हाम्रो कोही हुनुहुन्न।
आहा
अनि त्यसपछि चाहिँ अप्ठ्यारै हुन्छ होला जस्तो मलाई फिल हुन्थ्यो।
आहा।
तर आइडल पछि चाहिँ म यहाँ बसेको हो नि त, आइडलले नै मलाई चाहिँ यहाँसम्म पुगाएको हो, आइडलमा नै म यहाँ आएको।
यदि आइडलमा भाग लिनु भएको थिएन भने सायद तपाईँ काठमाडौँ आउनुहुन्न थियो होला, ढिलै आउँथे।
अनि अलि ढिलो नै आउँथेँ। हजुर हजुर, किनकि अब त्यो इन्भाइरोमेन्ट अलि फ्यामिलीमा त्यस्तो थिएन क्या, कहिल्यै पनि टाढा गएको थिएन म फ्यामिलीभन्दा।
आहा, होमसिक भयो कि भएन सुरु सुरुमा यता आउँदाखेरि? मम्मी बुवालाई सम्झिने, घर सम्झिने, त्यो खालको होम सिकनेस भयो कि भएन?
भयो एकदमै।
भयो है।
एकदमै। अब बाबा मम्मीसँग चाहिँ खेल्ने रमाउने, अब साथी भने पनि ड्याडी मम्मी नै हुनुहुन्थ्यो, अरू पनि साथी हुनुहुन्थ्यो, तर हामीहरू एकदमै रमाउँथ्यौँ। अनि त्यस कारणले गर्दा चाहिँ अहिले तपाईँ अब भन्नुहुन्छ भनेपछि राम्रो छ अब, तर सुरु सुरुमा एकदमै गाह्रो हुन्छ बस्दा। अब इन्डस्ट्रीमा छिरिसक्यो भनेपछि बस्न खान त्यही कुराहरूले चाहिँ सबै पुर्याउनु पर्ने हुन्छ नि त। अब आफ्नो म्युजिकलबाट जहाँबाट पैसा आउँछ त्यहाँबाट चाहिँ फर्स्टमा चाहिँ गाह्रै हुन्छ, अनि अलि म्यानेजमेन्ट गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
है, जस्तो कस्तो भनाइ छ भन्दाखेरि अलिकति हाम्रो यो ग्ल्यामरस फिल्डमा चाहिँ महिलाहरूलाई टिक्न अलिकति गाह्रो हुन्छ, अलिकति मान्छेहरूले ह्यारेस गर्छ, अलिकति फाइदा उठाउन खोज्छ भन्छ नि त। ल तिमीलाई म यो गीत दिन्छु या तिमीलाई म यो म्युजिक भिडियो गरिदिन्छु होइन, सो बदलामा तिमीले यो दिनुपर्छ भन्ने खालको कति धेरै कुराहरू फेस गरेँ भन्ने धेरै कलाकारहरूले पनि भन्नुभएको छ कि तपाईँले चाहिँ यहाँसम्म आउँदाखेरि होइन, अब उहाँदेखि आउनु भएको छ, कञ्चनपुरदेखि यहाँसम्म आउँदाखेरि त्यस्तो इन्डस्ट्रीमा कसैले तपाईँलाई ह्यारेस गर्ने या तपाईँको एउटा एक्लोपनको फायदा उठाउने खाने त्यस्तो खालको घटनाहरू घटे कि घटेनन् आजको दिनसम्म आउँदाखेरि?
मसँग
कसैले अलिकति गलत दृष्टिकोण राख्ने त्यस्तोहरू महसुस गर्नुभयो कि भएन
मैले जहाँसम्म लाग्छ मलाई अहिलेसम्म त्यस्तो महसुस भएको छैन।
है?
हजुर, अब हाम्रो चाहिँ म्युजिकल इन्डस्ट्रीमा, यो फिल्म इन्डस्ट्रीमा अलि आफन्त पनि हुनुहुन्छ क्या, अनि त्यसपछि मलाई त्यो कारणले मलाई एकदमै सजिलो भएको छ अरूभन्दा।
सो भने पछाडि आफन्तहरू अलिकति स्ट्रङ हुँदाखेरि पनि उहाँहरूको चेलीबेटीहरूलाई चाहिँ अलिकति सुरक्षित महसुस हुने हो कि
हुन्छ, त्यो चाहिँ हुन्छ।
है?
अब कसलाई पनि चिन्नु भएको छैन भनेपछि त्यस्तो हुन्छ होला, हुन्छ, तर मलाई चाहिँ माताजीको कृपाले मलाई त्यस्तो भएको छैन, म फाइन छु।
है। माताजी भन्नुभयो, कतिको स्पिरिचुअल हुनुहुन्छ, धर्म अथवा भनौँ न यो आध्यात्मिक क्षेत्रतिर चाहिँ कतिको इन्ट्रेस्ट राख्नुहुन्छ? बचपनमा त थियो तपाईँको होइन, अहिले पनि तपाईँ एकदमै यो अध्यात्मतिर चाहिँ अलिकति लगाव छ कि जस्तो लाग्यो मलाई, हो?
हजुर हजुर, हामी पहिल्यैदेखि चाहिँ हाम्रो निरङ्कारी सत्सङ्ग भवन, त्यहाँबाट चाहिँ त्यो हिन्दू नै अब हुन्छ नि कुराहरू सिक्न पाउने, भजन कीर्तन, लाइक आफूलाई चाहिने कुराहरू, मन शान्त हुने, आनन्द, ध्यान, मेडिटेसन गर्न पाउने एक त्यो ठाउँ सत्सङ्ग गर्ने। त्यहाँ चाहिँ हामी पहिल्यैदेखि भजन कीर्तन, प्रवचनहरू, राम्रो राम्रो कुरा, ह्युमेनिटिजको कुराहरू सिक्थ्यौँ। अनि अहिलेसम्म पनि त्यो आस्था छ कि त्यो ह्युमेनिटी भन्छ नि, humanity is the only religion, everything is confusion.
आहा आहा। Oh, what a nice line.
हजुर, मानवता नै धर्म हो, बाँकी सब भर्म हो, त्यो उहाँको मूल पक्ष हो क्या।
आहा आहा।
अनि त्यहाँबाट चाहिँ हामीहरू अहिलेसम्म पनि म एकदमै मान्छु। हजुर
त्यो भगवान्हरू मान्ने, धर्मतिर चाहिँ हामीले आस्था राख्ने होइन, एउटा हुन्छ नि अध्यात्मतिर आस्था राख्दाखेरि चाहिँ जीवनलाई सोच्ने अलिकति डिफ्रेन्ट वे हुन्छ कि जुन अरू नर्मली जो अलिकति नास्तिक हुन्छ, जो अलिक धर्म या अध्यात्मतिर अलिकति उहाँलाई इन्ट्रेस्ट हुँदैन, उहाँहरूभन्दा जो अलिकति धर्म कर्म अलिकति अध्यात्मतिर ध्यान राख्नेहरूको चाहिँ सोचाइ फरक हुन्छ, जीवनलाई हेर्ने दृष्टिकोण फरक हुन्छ भन्छ।
हजुर,
तपाईँले चाहिँ जीवनलाई कसरी लिनुभएको छ, कसरी हेर्नु भएको छ, जीवन कसरी बित्छ जस्तो लाग्छ?
अब अलि त्यो धर्म, अब त्यो कुराहरूलाई धर्म भन्नाले पनि त्यो कुराहरूलाई मान्दै गर्दाखेरि चाहिँ अलि डिफ्रेन्टै लाग्छ, लाइफै एकदमै वाउ भन्ने जस्तो लाग्छ क्या। किनकि त्यो कुराहरू सिक्दै गर्दा चाहिँ लाइफ चाहिँ it's good के एभ्री टाइम। अनि जति कुराहरू हामीले त्यहाँबाट सिकेको छौँ त्यो कुराहरूलाई लाइफमा उतार्दाखेरि चाहिँ एकदमै राम्रो आनन्द फिल हुन्छ क्या। जस्तै अरूलाई सानालाई माया, ठुलोलाई आदरदेखि लिएर ह्युमेनिटी, मानवता देखाउने कुराहरूदेखि लिएर सहयोग गर्ने कुराहरूदेखि लिएर त्यो गर्दै गर्दा मनलाई एकदमै आनन्द आउँछ कि लाइफ जिन मन लाग्छ।
अह अह है। कतिले भन्छ जीवन सङ्घर्ष हो, जीवन दुःख हो, दुःखैको लागि हामी आएको भन्छौँ। तपाईँले चाहिँ जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ?
अब त्यहाँसम्म भन्न सक्ने त अहिले भएको छैन होइन।
होइन, अहिलेसम्मको एक्सपिरियन्स हुन्छ नि, मान्छे लाइफ लाइफ भन्ने त्यो एउटा जर्नी हो, एउटा स्ट्रगल हो भनिन्छ नि त। तपाईँले बुझ्नुभएको जीवन चाहिँ के हो जस्तो लाग्छ
मैले चाहिँ पहिले त्यो खासै बुझेको थिइनँ, लगभग अहिले अहिले आउँदाखेरि चाहिँ मलाई पनि त्यस्तै लाग्छ, लाइफको अर्को नाम नै स्ट्रगल हो क्या।
है?
त्यस्तै लाग्छ।
अह
म पनि पहिल्यैदेखि आमा बुवासँग चाहिँ अब त्यस्तै खालको इन्भाइरोमेन्ट भयो नि त फ्यामिलीसँग, अनि कुराहरू चाहिँ यस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ म्युजिकल पनि भयो, अनि अरू स्ट्रगल क्रममा चाहिँ बुवाहरू चाहिँ एकदमै मिहिनेती हुनुहुन्थ्यो पहिल्यैदेखि। अनि त्यहाँबाट चाहिँ मैले स्ट्रगल बुवाबाट आमाबाट त्यो खालको सिक्न पाएँ क्या। एकदमै मिहिनेती हुनुहुन्थ्यो उहाँहरू, अनि उहाँबाट कति कुराहरू सिक्न पाएको छैन, त्यो चाहिँ भट्किने हुन्छ नि त कति बेला चाहिँ नगर्न सकिने आफूले, तर के के कुराहरू म एकदमै राम्रोसँग सिक्न पाएको छु स्ट्रगल भन्ने कुराहरू चाहिँ।
अह अह है। तर सानो एजमा तपाईँ बुवा मम्मीबाट छुटेर बस्नु पर्दाखेरि चाहिँ कतिको गाह्रो भइरहेछ? अझै कति धेरै सिक्नु बाँकी नै थियो नि त होइन?
हजुर
अब तपाईँ अहिले नै बुवा मम्मीबाट छुटेर आइसक्नु भए पछाडि त अब भोलि विवाह हुन्छ, झन् टाढा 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 हुन्छ नि त होइन?
हजुर,
अलिकति त्यो ब्युटिफुल मोमेन्ट चाहिँ अझ अझ सँगै बसेर स्पेन्ड गर्न पाएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन बुवा मम्मीसँग?
एकदमै लाग्छ त्यो त। अब किनकि अब बुवा आमा भनेपछि त अब पछि के हुन्छ होला होइन, पछि चाहिँ आफ्नो अझ अझ रेस्पोन्सिबिलिटिजहरू, आफ्नो कर्तव्यहरू अझै इन्क्रिज होला, बढ्ला। अनि त्यसपछि चाहिँ अहिले अहिले हाम्रो एकदमै हामी अब टिन एज हो नि त, मेरो त 19 भयो नि त, 19 भएर 20।
आहा
अनि टिन एजमा चाहिँ आमा बुवासँग रमाउने, खेल्ने, उहाँहरूसँग खाना बनाएर दिने, कस्तो लाग्यो मिठो लाग्यो भने स्याबास दिनुहुन्छ, त्यो एकदमै खुसी लाग्छ, एकदमै राम्रो लाग्छ अनि धेरै कुराहरू सिक्न पाउँछ आमा बुवासँग।
है। ओके, अब म भनौँ न आफ्नो पेरेन्ट्सको कुराहरूलाई मिस गर्ने कुरा त छँदैछ, तैपनि अब अहिले त्यो टेक्नोलोजीको जमाना छ, हामी कुराकानी गर्न सक्छौँ। अब यता चलचित्रमा पनि तपाईँले हात हालिसक्नु भएको छ, चलचित्र अभिमन्यु जुन तपाईँको भदौ 27देखि अल ओभर नेपाल चल्दैछ होइन।
हजुर
अब त्यसमा तपाईँले जुन गीत गाउनुभयो तपाईँको अपलोड भएको 2 दिनमा नै तपाईँको मिलियन्स भ्युज कट्न सफल भइसक्यो, एकदमै डान्सिङ नम्बर छ होइन।
हजुर हजुर
अब यसको विषयमा अलिकति बढी भन्नुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई पनि यो गीत अलिकति सानो सुनाइदिनुहुन्छ कि?
हुन्छ। त्यो चाहिँ हाम्रो उहाँले भनिसक्नु भएको थियो, पूर्णबहादुरको सारङ्गी फिल्मकै टिमले नै बनाउनु भएको अभिमन्यु।
चिन्ने, आहा आहा
अनि त्यो गीत चाहिँ अलि डिफ्रेन्ट प्याटर्नको छ, डिफ्रेन्ट क्रिएटिभिटी भएको जस्तो छ। त्यो चाहिँ भोजपुरी प्याटर्नको छ क्या, नेपाली र भोजपुरी मिक्स।
आहा
अनि म एकदमै एक्साइटेड थिएँ, त्यो गीत गाउन चाहन्छु, लड्की गोरी।
ओके।
ओके, सानो छेउ छेउ आउँछौ भन के काम छ, मार्केटमा त्यसै मुन्नी बदनाम छ, लैजाऊ बरु एउटा सेल्फी खिचेर चित्त बुझाउनु त्यही फोटो हेरेर, 36 नीचे के 32 ऊपर के, मस्ती में बा फुल एनर्जी भर के। Thank you so much. Oh my God, अलिकति अर्को अर्कै मिनिङ लाग्ने रहेछ
है, पुरा लेडिजको फिगरकै वर्णन भएको रहेछ नि त। अलिकति यस्तो खालको गीतहरू गाउँदाखेरि चाहिँ हुन त गाउन त गाइन्छ होइन, तर अलिकति शब्द सुन्ने हो भनेदेखि चाहिँ पुरै वर्णनै भएको छ नि त।
हजुर हजुर
36 36 32 भनिरहनु भएको छ होइन।
हजुर।
अब गीत त गाउने राम्रो पनि भएको छ मार्केटमा, दर्शकले रुचाइ पनि रहनु भएको छ। अब अलिकति मुन्नी बदनाम भई टाइपको अलिकति कपी भएको हो कि जस्तो चाहिँ दर्शकहरूले कमेन्ट पनि त गरिरहनु भएको छ नि, यसमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब जेनर प्याटर्न चाहिँ त्यही नै हो।
होइन, मुन्नी बदनाम हो टाइपकै छ नि त यसमा, अलिकति वर्ड पनि त्यही राख्नु भएको छ।
अँ त्यस्तै।
अब के भन्नुहुन्छ दर्शकहरूलाई, के नेपालीहरूले खालि गीतै चोर्ने नै हो कि कपी नै गर्ने हो कि भन्ने त्यो आरोप त लागिरहेको हुन्छ होइन।
हजुर,
अनि यस्तो बेलामा चाहिँ तपाईँले दर्शकहरूलाई कसरी सम्झाउनुहुन्छ?
त्यो चाहिँ अब अहिलेको पब्लिकले चाहिँ एकदमै रुचाउने डान्सिङ होइन, डान्सिङ एकदमै नाच्ने खालको, इन्जोय गर्ने खालको चाहिँ रुचाउनुहुन्छ भनेपछि त्यसलाई चाहिँ चोर्नु भन्दा पनि त्यो चाहिँ अब मुन्नी बदनाम भई इन्डियामा चलिरहेको गीत, एकदमै राम्रो गीत भएको भनेपछि त्यसलाई चाहिँ अलि नयाँ फरक तरिकाले ल्यायो, त्यहाँबाट सिक्न पाइयो त्यो गीतबाट चाहिँ।
चल्यो चल्यो, अह सिधै भन्दा त अब त्यही त हामीले भन्दा कपी भन्छौँ, तर अब दर्शकलाई आरोप लगाइदिन्छ ए गीत चोरेछ भन्छ नि होइन। अब इभन सर्जकले सर्जकलाई भन्दा पनि त मेरो गीत चोरी भयो भन्ने कुराहरू आइरहेको हुन्छ नि त। अब यसमा त त्यो वर्ड मुन्नी भन्ने वर्ड नै तपाईँले ठ्याक्कै त्यही तपाईँहरूकोमा छ।
हजुर
यो सायद यसको यो लिरिक्स पनि प्रशान्तजीकै हो, उहाँकै हो।
हजुर, उहाँको
अब नेक्स्ट टाइम उहाँ आउनु भने उहाँलाई सोध्नुपर्छ
हजुर सोध्नु होला।
है, धेरै नै इन्फ्लुएन्स हुनुभयो कि क्या मुन्नी बदनामबाट भनेर भन्नु पर्ला है।
हजुर हजुर,
तपाईँको आवाज पनि अब हुन्छ नि कस्तो लाग्ने भन्दाखेरि काइन्ड अफ भोजपुरी टाइपको त्यो प्याटर्नलाई म्याच हुने खालको रहेछ नि त तपाईँको आवाज त। लाइभ सुन्दा झन् बढी मजा आउने कि है।
thank you so much.
भोलि गएर फेरि तपाईँ पनि अब अलिकति नेपालीमा चल्दा चल्दै भोजपुरी गीततिर भोजपुरी मुभीतिरै फेरि पलायन पो हुने हो कि? प्रेरणाजीको के छ फेरि?
नै अब जो चिज अब गाउन पाए धेरै राम्रो, तर यहाँ पनि अब अरू देशमा पनि चलियो भने त हाम्रो लागि एकदमै राम्रो हुन्छ त्यो त, not mind.
आहा आहा भोजपुरीतिर चाहिँ तपाईँलाई ऊ आएको छ कि छैन अफर आफ्टर this song, जुन यो गीत रिलिज भए पछाडि तपाईँको आवाज त यो टाइपको गीतलाई चाहिँ एकदमै सुट हुने रहेछ भन्ने कुरा त अब किनभने भोजपुरीमा त अब हाम्रो नेपालको अब विराज भट्टज्यूहरूदेखि लिएर निखिल उप्रेती उहाँहरू पनि गइसक्नु भएको छ नि त, राम्रो छ कि नेपालीहरूको त्यहाँ डिमान्ड पनि राम्रै छ होइन।
हजुर
तपाईँको चाहिँ इन्ट्रेस्ट के छ भोलि गएर भोजपुरी चलचित्रमा गीत गाउने अवसर पायो भने त्यतातिर पनि तपाईँको यात्रा तपाईँ सुरुवात गर्नुहुन्छ कि गर्नुहुन्न, होइन म नेपालीमै ठिक छ भनेर बस्नुहुन्छ?
नै अहिले ग्लोबलाइजेसन एकदमै ठुलो छ, त्यसमा चाहिँ यस्तो लाग्छ भनेपछि अब यहाँ चलियो अब भनेपछि भोजपुरीमा पनि त्यो अपर्च्युनिटी मिल्यो भने अफकोर्स म गर्छु।
अह है,
त्यसमा चाहिँ त्यही भन्न, नो डाउट, एकदम it's okay.
त्यसमा नो डाउट। अह राम्रो अफर पायो भने त किन नगर्ने होइन?
It's okay. हजुर
अब प्रेरणाजीको करियर अब अहिले हेर्ने हो भने अब सर्ट पिरियडमा नै एकदमै राम्रो प्रगति गरिरहनु भएको छ, किन स्वर पनि त एकदमै युनिक छ नि त तपाईँको। अहिले मार्केटमा फेरि यस्तै युनिक युनिक स्वरहरू चाहिँ रुचाइरहनु भएको छ नि त दर्शकहरूले होइन?
हजुर
किनभने दर्शकले चाह्यो भने एकै दिनमा रातारात माथि पुर्याइदिन्छ भने दर्शकले यदि चाहनु भएन भने फेरि हामी पतनै भएर पनि जान्छौँ। It's all about हाम्रो अडियन्सको हातमा आउँदो रहेछ होइन? अब यो सबै कुराहरू अगाडि बढिरहँदाखेरि गीत सङ्गीत पनि राम्रो भइरहेछ करियरमा होइन? सोचेको जस्तो अब पढाइ पनि अगाडि गइरहेछ, अब राम्रै पनि हुनुहुन्छ, ट्यालेन्ट पनि हुनुहुन्छ।
हजुर।
लभ अफेयरहरू अथवा लभको प्रपोजलहरू चाहिँ कतिको आउने गरिरहेछ प्रेरणालाई? मन पराउँछु, माया गर्छु या भोलि जीवनसँगै बिताउँ भन्ने त्यस्ता लभ प्रपोजलहरू चाहिँ आएको छन् कि छैनन् त?
त्यस्तो कुराहरू चाहिँ आइरहेको हुन्छ, तर
आइरहेको हुन्छ। Then how do you tackle?
Just अब जति बेला म आइडलमा थिएँ त्यति बेलादेखि नै अहिलेसम्म चाहिँ आइरहेको, त्यो सबैलाई आउँछ। अब केटी मान्छे भएपछि त आइ नै हाल्छ
कस्तो कस्तो खालको चाहिँ मेसेज आउँछ प्रायः?
प्रायः। अब
फ्लर्ट गर्ने खालको कि सिरियस खालकै मेसेज आइरहेको हुन्छ?
कति बेला चाहिँ त्यो आफूमा भर पर्छ। अब फ्लर्ट गरे गरे जस्तो त्यो मलाई चाहिँ त्यस्तै फिल हुन्छ कि जसले पनि त्यस्तो गर्दा। तर कोही कोही मान्छेहरूले चाहिँ अलि एकदमै क्राई भएर एकदमै इमोसनल भएर भनिरहेको हुन्छन्, तर मलाई केही फरक पर्दैन त्यसमा।
कोही हुनुहुन्छ तपाईँको जीवनमा आफूले चुज गरेको मान्छे?
अहिलेसम्म हुनुहुन्न,
हुनुहुन्न? कस्तो खालको जीवनसाथी पायो भने चाहिँ मेरो जीवन सहज हुन्छ, I can think about my marriage life भनेर भन्नुहुन्छ त?
अहिले त त्यो एजै भएको छैन दिजु है
हो र? ओहो, मान्छेहरूले 16-17मै आजकल त अन्डर एजमै अब विवाह त 18 प्लस अब 19-20 अथवा प्लस भए पछाडि गर्नुहुन्छ, तर अफेयरमा त बस्नुहुन्छ नि। अहिलेको जेनेरेसनहरू they are very active हामीभन्दा पनि।
है।
अहिले सबैको हुन्छ, एउटा जोडी त रोजेर त राख्न पाइयो नि, विवाह बन्धनमै बाँधिनलाई त टाइम लाग्छ होइन?
हजुर
सोच्नु भएको छ कि छैन? मतलब हुन्छ नि एउटा इमेजिनेसन त हुन्छ नि, अब टिनेज क्रस झन्डै भइसक्नु भएको छ होइन, एउटा इमेजिनेसन त हुन्छ नि, यस्तो खालको जीवनसाथी भयो भने चाहिँ सहज हुन्थ्यो कि भन्ने त हुन्छ नि, देख्दाखेरि पनि अरू साथीभाइहरूको, आफन्तहरूको, दिदीहरूको देख्दाखेरि पनि यत्तिको खालको चाहिँ लाइफ पार्टनर भयो भने चाहिँ सजिलो हुँदो रहेछ भन्ने खालको एउटा इमेजिनेसन त डेफिनेटली हुन्छ।
हजुर। अब त्यो कुरा गर्नुपर्दा चाहिँ अहिले त्यो भन्ने कुरा होइन जस्तो लाग्छ, किनकि अब तपाईँले सोध्नुहुन्छ भनेपछि मलाई चाहिँ कस्तो खालको मन पर्थ्यो भनेपछि अलि उस्तो जेन्टलम्यान, धेरै नबोल्ने, एकदमै आफ्नो काममा ध्यान दिने।
नबोल्ने खालको भयो भनेदेखि त गाह्रो हुँदैन, मनको कुरा कसरी खोल्ने फेरि, साह्रै गाह्रो हुन्छ नबोल्ने मान्छेहरूसँग। धेरै नबोल्ने भने त फेरि एकदम चुप्पो लाग्ने खालको भयो भने त बा, अनि प्रेरणा तपाईँ बोल्या बोले नि उहाँ बोल्दै नबोल्ने भयो भने त अनि कसरी कम्युनिकेसन गर्ने फेरि?
म चाहिँ प्रायः धेरै बोल्छु अनि धेरै बोल्छु, अनि जो चाहिँ लाइफ पार्टनर अब पछि पछि गएर हुन्छ भनेपछि त्यो चाहिँ एकदमै धेरै कम बोल्ने होस्, अलिक जेन्टलम्यान, आफ्नै काममा ध्यान दिने, फ्यामिलीलाई केयर गर्ने, त्यस्तै खालको।
अलिक कम बोल्ने होस् ताकि
तर अहिले चाहिँ आफ्नो दिनमा चाहिँ टाइमै त्यस्तो हुँदैन कि यसो योसहरू सोच्ने।
विवाहको लागि सोच्ने भन्ने।
अब आफ्नो एचिभ जति बेलासम्म आफ्नो उद्देश्य, आफ्नो लक्ष्य एचिभ हुँदैन त्यति बेलासम्म त्यो सोचहरू चाहिँ आउँदैन, तर फिलिङ्सहरू चाहिँ फिलिङ्स त हुन्छ।
कहिलेकाहीँ आउँछ नि यार, if you are like proper girl, straight girl हो भने त आइहाल्यो नि होइन, कि अब अर्को ट्रान्सजेन्डर हुनु पऱ्यो या थर्ड जेन्डर हुनु पऱ्यो, एलजिबिटिआइक्यूको कम्युनिटी हुनु पऱ्यो, उनीहरूको त आफ्नो आफ्नो काइन्ड अफ फिलिङ्स हुन्छ भने होइन। अहिले त छ नि त, अहिले ओपनली भनिरहनुहुन्छ नि होइन, केटीले केटीलाई पनि मन पराउन पाइयो, केटीले केटालाई पनि मन पराउन पाइयो। अब यो त डिफ्रेन्ट डिफ्रेन्ट खालको राइट्स त अहिले त मान्छेहरूले आफ्नो आवाज उठाइरहनु भएको छ होइन। अब तपाईँ पनि एउटा स्ट्रेट गर्ल हो भने त कुनै पुरुषप्रति त अट्र्याक्ट त भइहाल्छ नि, हुँदैन? अट्र्याक्सन भएन भने त फेरि त्यहाँ डाउट हुन्छ फेरि।
नै मैले तपाईँले चाहिँ फिलिङ्स आउँछ भनिसकेको छु नि त, फिलिङ्स आउँछ।
फिलिङ्स आउँछ, तर अहिले विवाहको लागि चाहिँ सोचिसक्नु भएको छैन।
अहिले चाहिँ त्यस्तो आफ्नो कुराहरू चाहिँ कति कुराहरू छ कुरा गर्ने।
सोच्नु भएको छैन। के गर्नु चाहिँ एकदमै रहर छ प्रेरणालाई, हुन्छ नि लाइफमा म एउटा राम्रो सक्सेसफुल सिङ्गर बन्छु भन्ने छ कि, अथवा भोलि गएर म अब म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ होइन, म चाहिँ भोलि गएर चाहिँ अब भनौँ न एउटा बिजनेस वुमेन बन्छु भन्ने छ कि, के छ, के चाहिँ सोच्नुहुन्छ अहिले यो 1920s के भनौँ न लेडिजहरूले चाहिँ कस्तो खालको सोचाइ राख्नुहुन्छ, हामी पनि सुनौँ न।
अब कुनै मान्छेहरूलाई चाहिँ, कुनै गर्ल्सहरूलाई यस्तो हुन्छ भनेपछि त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या, कि कोही चाहिँ यो लभहरूमा चाहिँ एकदमै रुचाउने, त्यही कुराहरू गर्ने खालको, जस्तै मेरो साथीहरू पनि हुनुहुन्छ कोही कोही कुराहरू, तिनी त्यो साथीहरूसँग चाहिँ अलि म कमै क्लोज हुन्छु क्या,
त्यो यो एजमा। किनभने आफ्नो र उसको उद्देश्य नै मिल्दैन, कुरा गर्ने प्याटर्न नै मिल्दैन।
मिल्दैन मिल्दैन। अनि त्यसमा चाहिँ त्यो रियालिटी नै हो मेरो। पहिल्यैदेखि चाहिँ म आफ्नै आफ्नै काममा ध्यान दिने, त्यो चाहिँ म I'm not a joke, मेरो आफ्नै नेचुरल्ली कुरा गर्नुपर्दा चाहिँ पहिल्यैदेखि चाहिँ फ्यामिली ब्याकग्राउन्डै त्यस्तो छ क्या, आफ्नै काममा ध्यान दिने। जस्तै अब पहिला ड्याडी अटो चलाउनुहुन्थ्यो हाम्रो, अनि त्यहाँबाट चाहिँ ड्याडी एकदमै मिहिनेत, त्यो चिजमा पनि एकदमै मिहिनेत गर्नुहुन्थ्यो ओभर।
ड्याडीको धेरै कुरा गर्नुभयो होइन, एकदमै मेहनती हुनुहुन्छ। के फिल हुन्छ जब ड्याडलाई देख्नुहुन्छ नि उहाँले गर्नुभएको दुःख, आफ्नो लागि त पुगिसकेको थियो, तर बच्चाहरूको लागि जुन किसिमको एउटा स्ट्रगल, जुन किसिमको एउटा दुःखहरू उहाँले गरिरहनु भएको छ नि, ड्याड भन्ने बित्तिकै के कुराले चाहिँ एकदमै स्ट्राइक गर्छ तपाईँलाई?
चाहिँ बुवाले चाहिँ अहिलेसम्म म यहाँ छु, यहाँ छु नि म अहिले, मेरो ड्याडीले गर्दा नै भएको हो नि त। नत्र त अब कतिपय केटीहरू चाहिँ लय लयमा लागेर चाहिँ अहिले बिग्रिरहेको हुन्छ नि त।
हो नि, हो नि।
अनि बुवाले चाहिँ हामीलाई एकदमै कन्ट्रोलमा राख्नु भएको हो पहिल्यैदेखि, सबै फ्यामिली दाईहरूलाईदेखि लिएर बहिनी म, हामीहरू चार छौँ।
तपाईँ जेठी छोरी?
म जेठी अनि दुईवटा दाई हुनुहुन्छ, अनि त्यसपछि कान्छी बहिनी हुनुहुन्छ।
आहा आहा, ओके।
अनि म ड्याडीले यति धेरै कुराहरू सिकाउनु भएको छ कि अहिले त्यो कुरामा चाहिँ ध्यानै जाँदैन के, त्यो लभहरू करियर त्यस्तो फ्यामिली ब्याकग्राउन्ड मैले ड्याडीको कुरा गर्नु किन गरेको भन्दा चाहिँ ब्याकग्राउन्ड मेरो त्यस्तो थियो भन्न कोसिस गरेको मात्रै हो,
अहिले चाहिँ जस्ट करियरमा फोकस हुनुपर्छ भन्ने मात्रै। भनेपछि ब्याकग्राउन्ड र आफ्नो घरको परवरिस कस्तो छ त्यो कुराले पनि एउटा बच्चाहरू चाहिँ कुन वेमा जाने भन्ने कुराको चाहिँ म्याटर हुँदो रहेछ है।
म्याटर गर्छ। हजुर
ओके, जेठी छोरी भइकन भन न, एउटा कस्तो हुँदो रहेछ भने अब इभन म पनि जेठी छोरी हो कि होइन, अब त्यो कति कुराहरू चाहिँ कसैले नभने पनि त्यो सेल्फली आफैलाई हुन्छ नि, त्यो जिम्मेवारी आफै चाहिँ बोध गर्न मन लाग्ने, त्यो कर्तव्यहरू आफै पुरा गर्न मन लाग्ने, र कतिपय कुराहरू चाहिँ म गर्दिनँ नि भन्दाखेरि पनि त्यो बाई फोर्स हुन्छ नि, सिचुएसनल यस्तो खालको सिचुएसन हुन्छ कि त्यो तपाईँले गर्नै पर्ने हुन्छ कि।
हजुर हजुर
कहिलेकाहीँ गाह्रो लाग्दैन, आमा जेठी छोरी भइसकेपछि सबैको टेन्सन मैले लिनुपर्ने, सबै जिम्मेवारी चाहिँ मैले बोक्नुपर्ने भन्ने खालको कहिलेकाहीँ त्यो एकदमै गाह्रो खालको एकदमै त्यो मन भारी भएर आउँछ कि आउँदैन कहिलेकाहीँ
आउँछ त्यो त डेफिनेटली।
होइन? बुवा मम्मीको पनि चिन्ता लाग्छ, बहिनीहरूको पनि चिन्ता लाग्छ, दाजुभाइको पनि चिन्ता लाग्छ।
हजुर
यो छोरीहरूको जात चाहिँ त्यस्तो हुँदो रहेछ क्या, अझ स्पेसल झन् जेठी छोरीहरू
हजुर त्यो चाहिँ एकदमै राइट कुरा हो, त्यसलाई चाहिँ एग्री गर्छु म, एग्री छु।
है।
किनकि अब जेठो छोरी भइसकेपछि पहिला चाहिँ म जेठो छोरी भएको कारणले अब दाईहरू हुनुहुन्थ्यो नि त, छोरी चाहिँ घरमा चाहिँ मै जन्मेको पहिला।
आहा आहा,
अनि कतिपय कुराहरू देख्न पाएँ मैले, फ्यामिली ब्याकग्राउन्ड उहाँको कुराहरू चाहिँ यस्तो प्रब्लम रहेछ, मैले गर्नुपर्छ, छ्या म अहिलेसम्म गर्न पाएको छैन भनेर चाहिँ म सानो छँदा मेरो त्यस्तो नेचर त्यस्तो थियो क्या, मैले गर्न पाएको छैन, आफैमा डिपेन्ड हुनुपर्छ भन्ने कुराहरू बाबाहरूले सिकाउनुहुन्थ्यो। अनि त्यसमा चाहिँ म मेरो त्यहाँ अहिलेसम्म म आमा बुवालाई केही गर्न पाएको छैन जस्तो फिल हुन्छ। तर सानै छु म, तर पनि अहिले त ठुलो भएँ, तर इन that time.
तर सोच चाहिँ छ, Mummy बुवाको लागि चाहिँ म भविष्यमा केही गर्छु भन्ने सोच चाहिँ छ।
हजुर
के चाहिँ गर्नु मन लागेको छ? जस्तो हुन्छ नि आफूलाई जन्म दिने, आफूलाई यो धरतीमा ल्याउने आफ्नो बुवा आमाको लागि चाहिँ मैले गर्न पाएँ भने यो कुरा चाहिँ म उहाँहरूको लागि गर्न चाहन्छु भन्ने त्यस्तो केही कुराहरू सोच्नु भएको छ?
त्यो चाहिँ अब बाबा मम्मी भन्नुहुन्छ आफ्नो करियरमा फोकस गर, त्यो नै मेरो लागि ठुलो, हाम्रो लागि ठुलो कुरा हो। अस्ति फादर्स डेमा पनि ड्याडीले मलाई happy father's day daddy sorry भनेर मैले भनेको थिएँ होइन।
अह आहा,
अनि ड्याडीले सिधै thank you so much नभनेर मलाई किन खुसी, योभन्दा पनि मलाई किन खुसी लाग्छ भनेपछि जब तिमी आफ्नो कामहरूमा चाहिँ एकदमै फोकस, आफ्नो काममा एकदमै डेडिकेट भएर तिमी गर्छौ, त्यति बेला हामी एकदमै खुसी हुन्छौँ, हामी एभ्री टाइम ह्याप्पी क्या, त्यस्तो भन्नुभएको थियो।
फोकस हुन्छ। है
अनि म चाहिँ आफ्नो जुन लक्ष्य छ त्यसलाई चाहिँ ग्रो गर्दै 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 आफ्नो लक्ष्य जहाँ म एचिभ गर्न सक्नु नि त्यो दिनमा चाहिँ एकदमै खुसी हुनुहुन्छ ड्याडी मम्मी। अनि त्यही नै उहाँको लागि एकदमै खुसीको कुरा हो भनेर भन्नुहुन्छ आमा बुवा।
है, भने पछाडि बुवा मम्मीको लागि गर्न पायो भने जस तपाईँले आफू सक्सेस भएर देखाउनु भयो भने त्यही कुरामा चाहिँ बुवा मम्मी चाहिँ खुसी हुनुहुन्छ।
हजुर
अब कस्तो छ भन्दाखेरि हाम्रो नेपाली समाजमा चाहिँ चाहे जतिसुकै चलेको कलाकार होस्, चाहे भनौँ न जेसुकै होस्, तर एट the and भनेको चाहिँ हामीहरूको टार्गेट चाहिँ कतिपयको, सबैको त म भन्दिनँ, कतिजना त अफर पाएर पनि उहाँले त्यागेर पनि आउनु भएको छ होइन। तपाईँको ग्रिन कार्ड पाएर त्यहाँको पिआर पाइसकेको मान्छेहरूले पनि त्यो अवसर पाएकोहरूले पनि छोडेर आउनु भएको छ। तर कतिपयको चाहिँ कलाकारितामा लाग्ने, अलिकति एउटा दुइटा म्युजिक भिडियोहरू निकाल्ने अनि त्यस पछाडि चाहिँ तपाईँको के भन्छ विदेशमा जाने भन्ने खालको एउटा सोच पनि हुन्छ। तपाईँको चाहिँ के छ, भविष्यमा गएर फेरि म पनि विदेशै पलायन हुने हो भन्ने त्यस्तो खालको सोच छ कि होइन म नेपालमै मेरो म्युजिक इन्डस्ट्रीमै म केही गर्छु भन्ने सपना छ?
मेरो अब त्यतिसम्म मैले विदेश जाने कहिले पनि सोचिनँ, किनकि अब 10-11 वर्षमै त्यो कुराहरू यो म्युजिकल इन्डस्ट्रीमा नै छिर्छु। अब बाबा मम्मीले एकदमै खुसी हुनुहुन्थ्यो, अनि त्यो खुसी देखेर चाहिँ म यसमै इन्डस्ट्रीमै नै राम्रो गर्छु अनि बाबा मम्मीलाई अझ खुसी बनाउँछु, त्यही देख्छु कि त्यही देखिरहेको छु भन्ने जस्तो हुन्थ्यो। अनि मम ड्याडी पनि कहिल्यै पठाउँदैन छोरीलाई विदेशमा भनेर भन्नुहुन्थ्यो। अनि कति कति बेला चाहिँ अब आफ्नो जब अब दिमाग भट्किन्छ, मन भट्किन्छ।
साथीभाइहरू विदेश गएर फोटो हाल्छन्, ए ल त पनि आइज न, त त झन् यस्तो छ, तँलाई त भिजा पाउन सजिलो हुन्छ, उक्साउँछ नि त साथीहरूले, अत त यस्तो अब नेपालको कलाकार भइसकेपछि भिजा पाउन सजिलो हुन्छ, आइज ट्राई गर भनिरहेको हुन्छ।
हजुर हजुर।
त्यो बेलामा कहिलेकाहीँ दिमाग घुम्छ कि घुम्दैन, होइन झन् के क्या हो भने जस्तो हुन्छ कि हुँदैन?
त्यति बेला कुनै कुनै बेला चाहिँ हुन्छ हुन्छ कस्तो अब, तर धेरै दुःख पाइन्छ भनेर भन्नुहुन्छ नि त।
हुन्छ
अनि त्यसपछि चाहिँ धेरै दुःख पाइन्छ अनि धेरै कुराहरू सिक्न पाउँछन्, अनि स्ट्रगल अझै धेरै कुराहरू चाहिँ सिक्न पाइन्छ भन्ने कुरामा चाहिँ जानुपर्छ होला जस्तो पनि फिल हुन्छ साथीहरूले भन्दै गर्दा चाहिँ।
है कहिलेकाहीँ चाहिँ। तर यस्तो छ, अब म्युजिक करियरमा त तपाईँ भोलि गएर अब आफ्नो पर्फर्मेन्सको लागि पनि त जान त सक्नुहुन्छ, पलायनै नभए पनि आफ्नो पर्फर्मेन्सको लागि चाहिँ जान सक्नुहुन्छ नि।
हजुर हजुर।
वेल प्रेरणाजी एकदमै खुसी लाग्यो आज आइदिनु भयो तिजको यो विशेष अवसरमा है। अब व्यस्त त हुनुहुन्थ्यो तैपनि आज एकैछिन भए पनि आएर हाम्रो दर्शकहरूको लागि कस्तो मिठो मिठो गीत गाइदिनु भयो, आफ्नो साङ्गीतिक करियरको विषयमा पनि केही कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै आफ्नो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
फेरि पनि नमस्कार सबैजनालाई, दर्शकवृन्दहरूलाई। आज चाहिँ स्पेसल तिजको दिनमा चाहिँ पब्लिकहरूसँग फेस गर्न पाइयो र दिजूसँग पनि सहकार्य गर्न पाइयो, एकदमै धेरै कुराहरू सिक्न पाइयो। दिजूलाई हाम्रो प्राइम टेलिभिजन HD लाई पनि एकदमै धेरै धन्यवाद, दिजूलाई नै एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अभिमन्यु मुभीको गीत चाहिँ रिलिज भइसकेको छ, लगभग एक हप्ता जति भयो र 2 दिनमै 1 मिलियन प्लस भइसकेको छ।
ओके,
अझै हेर्नुहोला, एकदमै रमाइलो डान्सिङ सङ छ, सायद तपाईँहरूले एकदमै रुचाउनुहुन्छ, अहिलेको सबैले रुचाउनुहुन्छ त्यस्तो गीत चाहिँ मलाई लाग्छ। अझै हेर्नुहोला, हेर्नु भएको छैन भनेपछि त्यही भन्न चाहन्छु। धन्यवाद,
हस्, thank you so much and wish you a happy Teej.
thank you so much.
All right, आज हामीले कुराकानी गऱ्यौँ गायिका प्रेरणा सिंहज्यूसँग र तिज स्पेसल आजको यो तिज विशेष कार्यक्रम 2082मा हामीले केही छोटो मिठो रूपमा तपाईँहरूको लागि कुराकानी सँगसँगै गीत पनि हामीले प्रस्तुत गऱ्यौँ। वेल, आजको हाम्रो यो स्पेसल एपिसोड यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न नभुल्नुहोला। फेरि पनि अर्को एपिसोडमा हामी चिया गफमा नै भेट्नेछौँ, चिया गफमा र सँगसँगै अर्को गेस्टको साथमा पनि हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरू एकदमै आज चाहिँ स्पेसली तिज भएको कारणले गर्दाखेरि सबैजना रमाइलो गर्नुहोला। महिला दिदीबहिनीहरूलाई अब धेरै गाह्रो भयो भने चाहिँ तपाईँहरू प्लिज एटलिस्ट पानी भए पनि पिउनु होला र फलफुल भए पनि खानुहोला। त्यो आफूलाई गाह्रो गरी गरी चाहिँ तपाईँहरू व्रत नबस्नु होला, किनभने भगवान्ले पनि तिमी चाहिँ बिरामी भएर तिम्रो श्रीमानको लागि बस्नुपर्छ भनेर भन्नुहुन्न। सो आफ्नो हेल्थको कन्डिसन हेरेर सक्नुहुन्छ भने निर्जलै व्रत बस्नु, because it's good for your health also. किनभने महिनामा एकचोटि या कहिलेकाहीँ चाहिँ तपाईँ हामी चाहिँ भनौँ न डक्टरले पनि भन्नुहुन्छ नि निर्जला या तपाईँ चाहिँ फास्टिङ बस्नुभयो भने पनि हेल्थको लागि राम्रो भनेर। सो एउटा धार्मिक आस्था पनि छ र अर्को कुरा हाम्रो चाहिँ शारीरिक रूपमा र एउटा स्वास्थ्यको दृष्टिकोणले पनि व्रत बस्नु चाहिँ एकदमै राम्रो, यो फास्टिङ चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ त्यो दुइटै कुराहरू ब्यालेन्स गरेर बस्नु होला। किनभने कतिपय दिदीबहिनीहरू त अब मन्दिर जानुहुन्छ, लाइन बस्दाखेरि एउटा घाममा होइन गाह्रो पनि हुनसक्छ। सो त्यो भएको कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यको पनि ख्याल राख्दै र हाम्रो आफ्नो जुन एउटा हाम्रो परम्परा छ, जुन हाम्रो धर्म छ, त्यसलाई पनि सम्मान गर्दै अगाडि बढौँ। वन्स अगेन सम्पूर्ण हिन्दू महिलाहरू र सम्पूर्ण नेपाली महिलाहरूलाई हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र फेरि अर्को एपिसोडमा हामी चिया गफमा भेट्ने बाचा गर्दै आजको लागि भने कार्यक्रम तिज विशेष 2082बाट म सुषमा लामा, त्यसै गरी प्रेरणा सिंहज्यू लगायत हाम्रो एन्टायर टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.